माघे संक्रान्तिको अवसरमा देवघाट धाममा लाग्ने मेलाको सम्पूर्ण तयारी पूरा भएको छ। तनहुँ, चितवन र नवलपुरलाई जोड्ने त्रिशुली र काली गण्डकीको सङ्गम रहेको पवित्र धार्मिक तीर्थस्थल देवघाट धाममा माघे संक्रान्तिमा ठूलो मेला लाग्ने गर्दछ। देवघाट क्षेत्र विकास समितिका कार्यकारी निर्देशक सदन बरालले मेलाको सम्पूर्ण तयारी सकिएको जानकारी दिँदै यस वर्ष 3 लाखले मेला भर्ने अनुमान गरिएको उल्लेख गर्नुभयो। ज्योतिषीय गणना अनुसार सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गरेको दिनलाई मकर संक्रान्ति, माघे संक्रान्ति भनिन्छ। माघ महिनाभर देवघाट धाममा स्नान गर्नाले धार्मिक पुण्य प्राप्ति हुने मान्यता र जनविश्वास रहिआएको बरालले बताउनुभयो। साथै पवित्र त्रिशुली नदी र कालीगण्डकीको नदीको देवघाटमा मिलन पनि मकर संक्रान्तिको दिन भएको विश्वास रहिआएको उहाँले बताउनुभयो। मेला अवधिमा सवारी साधन चितवनको रामनगर हुँदै देवघाट वा रामनगर ठिमुरा हुँदै देवघाट र दासढुङ्गा भएर देवघाटमा प्रवेश गर्ने र फर्कँदा देवघाट बागेश्वरी हुँदै आपटारी भएर फर्कने व्यवस्था मिलाइएको उहाँले जानकारी दिनुभयो। नवलपुरतर्फका भक्तजनहरू हर्दीको कालीगण्डकीको पुल तरेर देवघाट आउन सक्छन्। साथै मोगलिनतर्फबाट देवघाट आउने सवारी साधनलाई दासढुङ्गाबाट सिधै देवघाट धाम प्रवेश गर्ने र फर्कँदा सोही बाटोबाट फर्कने व्यवस्था मिलाइएको छ। चितवनबाट आउने सवारी साधनको पार्किङका लागि साना सवारी साधनलाई सीताराम संस्कृति माविको परिसरभित्र व्यवस्था मिलाइएको छ भने ठूला सवारी साधन बस, मिनी बस, माइक्रो आदिका लागि दाह संस्कार स्थल प्रवेशद्वार चन्द्रलोक स्वर्गद्वारबाट उत्तर पूर्व क्षेत्रमा रहेको बस पार्कमा पार्किङको व्यवस्था मिलाइएको बरालले जानकारी दिनुभयो। तनहुँतर्फ पैदल मार्गबाट प्रवेश गर्दा पुलको मुख हरिहर चोक, हरिहर मन्दिर, गलेश्वर चोक हुँदै बेडी सङ्गम र फर्कँदा बेडी सङ्गम, गलेश्वर आश्रम, गलेश्वर चोक, चक्रवती मन्दिर, मय सन्यास आश्रम, टाउन चोक, हरिहर चोक हुँदै पुलको मुख निस्कने मार्ग कायम गरिएको छ। देवघाट क्षेत्र विकास समितिले तीर्थयात्रीको यात्रा सरल, सहज, सुविधाजनक र सुरक्षित होस् भन्ने उद्देश्यले तनहुँ, चितवन र नवलपुरका प्रमुख जिल्ला अधिकारी, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, भरतपुर महानगरपालिकाका प्रमुखसँग समन्वय गरेको समितिका अध्यक्ष डाक्टर ईश्वरी राज लौडारीले जानकारी दिनुभयो। ईश्वरी राज लौडारीले जानकारी दिनुभयो। उक्त दिन 300 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिनेछ। तीर्थस्थलमा धुम्रपान, मांस, मदिरा एवं सुर्तीजन्य निषेध गरिएको छ। ती वस्तुहरू बिक्री वितरण, ओसार पोसार तथा सेवन नगरी सहयोग पुर्याउन समितिका अध्यक्ष डाक्टर लौडारीले आग्रह गर्नुभयो। बेडीमा स्नान गर्ने क्षेत्रलाई डोरी लगाएर छुट्याएको छ। सो क्षेत्रभन्दा बाहिर गहिरोमा गएर नुहाउन खतरा हुने संकेत दिएको छ, उहाँले भन्नुभयो। आज बिहान देवघाट धामका विभिन्न आश्रमका पीठाधीशहरूको उपस्थितिमा धार्मिक विधि अनुसार बेडी सङ्गममा लिङ्गो गाडेर मेलाको शुभारम्भ गरिने समितिले जनाएको छ।